आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, अहिले कोरोना भाइरसको महामारीले विश्व मात्र होइन, हाम्रै मुलुक नेपाल पनि आक्रान्त भइरहेको छ। दिन दुगुना रात चौगुना भने झैँ अहिले दैनिक 1000 भन्दा बढीको सङ्ख्यामा कोरोना महामारीका बिरामीहरू भेटिन थालेका छन् भने दर्जनको हाराहारीमा मृत्यु हुनेको सङ्ख्या आउन थालेको छ। कोरोना बढ्दै गएपछि कतिपय जिल्लाहरूमा सरकारले निषेधाज्ञा जारी गरेका कारण जनजीवन अस्तव्यस्त भइरहेको छ। आज मैले कोरोना के हो, कोरोनाबाट कसरी बच्ने भन्ने सन्दर्भलाई लिएर सचेतनापूर्वक ढङ्गको एउटा कार्यक्रम यहाँहरूसँग पस्किने प्रयत्न गरेको छु र त्यसका लागि मसँग साथमा हुनुहुन्छ कोरोनालाई परास्त गर्नुभएकी प्रदेश 1 की सांसद कुसुम श्रेष्ठज्यू। स्वागत छ यहाँलाई। त्यसै गरी वरिष्ठ फिजिसियन, विशेष गरी छाती रोग विशेषज्ञ डाक्टर निरज बम, त्यसै गरी आयुर्वेदका वरिष्ठ चिकित्सक श्यामबाबु यादवज्यू, यहाँहरू
नमस्कार, हजुर, धन्यवाद।
नमस्ते।
तिनैजनालाई कार्यक्रममा स्वागत छ। म विषय प्रवेश माननीयज्यूबाट गरेँ।
धन्यवाद।
माननीयज्यू, तपाईँ संसारकै भाग्यमानी मध्येको एक नागरिकमा पर्नुहुन्छ नि, होइन?
हजुर हजुर हजुर, धन्यवाद। हजुर हजुर।
यो कोरोना तपाईँलाई कसरी लाग्यो, त्यसको अलिकति अनुभव सेयर गरिदिनुहोस् न।
मलाई चाहिँ यो सामान्यतया हल्का टाउको दुख्यो होइन, त्यसपछि अलिकति बमिट लाग्ला, वाक वाक आउला जस्तो पनि भएपछि धनकुटा जाने तर्खरमा थिएँ म।
हजुर।
मेरो बसाइ चाहिँ इटरीमा थियो। धनकुटा जाने तर्खरमा रहँदा अब बा केही हो कि मनमा अलिकति शङ्का लाग्यो होइन। अरू साथीभाइलाई सोद्धाखेरि पनि टाउको दुख्छ भनेपछि एकचोटि चेकअप गराउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले एकचोटि PCR test गराएँ। अब यो कसरी लाग्यो भन्ने सन्दर्भमा चाहिँ अहिले अब जारी गरेको सूचना अनुसार सेनिटाइजर, मास्क लगाएर सोसियल डिस्टेन्स कायम गरेरै हिँडिराखेको थिएँ। अब कसरी लाग्यो भन्ने कुरामा चाहिँ मै पनि अलमल्ल परिराखेको छु। अब यो सेनिटाइजर मास्कले, मैले हिजो पनि एउटा सानो अन्तर्वार्तामा भनेको थिएँ, सेनिटाइजर र मास्कले चाहिँ कोरोना रोक्दैन भनेर भन्ने निष्कर्षमा पुगेको छु म चाहिँ। अब यो लाग्यो, नलाग्नु पर्थ्यो, लाग्यो होइन, तर लागिहाल्दा पनि
तर खुसीको कुरा तपाईँले त्यसलाई चाहिँ परास्त गर्न सक्नुभयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा त यो हो नि, होइन?
परास्त एकदम फिजिकली रूपमा त मलाई 2-3 दिन अलिकति सामान्य टाउको दुखेर 2-3 दिन मात्रै अलिकति भयो। त्यहाँबाट उता त मलाई एकदम सामान्य, म सधैँको जस्तो सामान्य जीवनयापन गरेँ। त्यही बाहिर निस्किन मिलेन, समाजको लागि पनि बस्दिनु पर्ने भएकोले मात्रै, नत्र फिजिकल रूपमा चाहिँ म एकदमै भित्रैदेखि नै तन्दुरुस्त चाहिँ म 2-4 दिनमै भइसकेँ।
तपाईँलाई शारीरिक अस्वस्थता त्यस्तो के के भयो, अलिकति केही भनिदिनुहोस् न।
मलाई चाहिँ यो 2-3 खालको हुँदो रहेछ। हामी चाहिँ मेरो श्रीमान र म दुवैजनालाई लागेको होइन। उहाँलाई चाहिँ ज्वरो, सामान्य ज्वरो आएर खानेकुराहरू खान मन नलाग्ने, अब अलिकति जिब्रो बाक्लो भयो, खान मन लागेन भन्नुभयो होइन। मलाई चाहिँ टाउको दुख्यो, अलिकति वाकवाक लाग्ला जस्तो भयो र जस्तै टोइलेट पनि अब सधैँ नर्मल भन्दा अलिकति बढी 3 चोटि 4 चोटिसम्म, त्यस्तो झाडा पखाला भन्नाले पुरै झाडा पखाला थिएन, तर टोइलेट क्लियर भएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब केही होला भनेर एकचोटि PCR test गराऊँ भन्ने किसिमले गराएँ। र त्यसपछि खाना चाहिँ लगभग 5-6 दिन हामीलाई खाना, दुवैजनालाई खाना चाहिँ मन लागेन, त्यति मात्रै हो। अरू त सामान्य रूपमै त्यस्तो धेरै गाह्रो भएन, हामी दुवैजनालाई गाह्रै भएन, एकदमै गाह्रो भएन।
तपाईँ के दिनचर्या चाहिँ कसरी बिताउनु भयो, कति दिन बस्नुभयो तपाईँ आइसोलेसनमा, त्यो भनिदिनुहोस् त।
हामी बस्न चाहिँ लगभग 24 दिन पुरापुरी बस्यौँ होइन।
हजुर।
3 हप्तापछि PCR test गराउनु पर्छ, गराउने, हामी स्वस्थ छौँ भनेर गरायौँ पनि। र त्यो बिचमा अब रिपोर्ट आउने क्रममा त्यहाँ अब अलिकति केही मिस्टेक केही भएछ र रिपोर्ट बेलामा आउन सकेन र फेरि हामीले तत्कालै अर्को PCR test गराउँदाखेरि रिपोर्ट नेगेटिभ आयो। लगभग हामी 24 दिन बस्यौँ। हाम्रो दिनचर्या भनेको चाहिँ अब सुरुमा हामीले एलोपेथिक औषधि त केही पनि युजै गरेनौँ होइन। उहाँले त झन् गर्नु नै भएन। मैले चाहिँ मलाई अलिकति घाँटी चाहिँ खोकी लाग्ला लाग्ला जस्तो भएको कारणले गर्दा कोडोमोल र एलेग्रा भन्ने औषधि चाहिँ मैले 3 दिनसम्म युज गरेँ। डक्टरहरूले सल्लाह दिनु हुँदाखेरि पनि खोकी लाग्छ खोकीको खाने, पखाला लाग्छ पखालाको खाने, ज्वरो आउँछ ज्वरोको खाने, त्यति नै हो भनेर।
र अर्को कुरा अब यो कोरोनाको औषधि चाहिँ अहिले अब विश्वभरि नै पत्ता नलागेको स्थितिमा अब कोरोनाकै औषधि भनेर खानेकुरा त भएन। तर पनि अब अरू अन्य अरू युट्युबमा हेर्दाखेरि, अन्य डक्टरहरूको इन्टरभ्यूहरू सुन्दाखेरि अब यो चाहिँ एउटा आयुर्वेदिक पद्धतिबाट पनि प्राकृतिक उपचारबाट पनि यो निको पार्न सकिन्छ भन्ने किसिमको उहाँहरूको वक्तव्य आइरहँदाखेरि मैले हेरिरहँदाखेरि र हामीले चाहिँ यसलाई सामान्य रूपमा लिएको कारणले गर्दा पनि हामीले नियमित गुर्जो सेवन गऱ्यौँ। गुर्जो पानी, गुर्जोलाई चाहिँ एकदम उमालेर अलिक घटाएर, त्यसको मात्रा घटाएर, पानीको मात्रा चाहिँ उमाल्दा उमाल्दा घटाएर गुर्जो सेवन गऱ्यौँ। त्यस्तै गरेर प्राकृतिक रूपमा हाम्रो हामीले दैनिकै किचनमा, दैनिकै घरेलु उसमा चाहिँ युज गर्दै, व्यवहारमा युज गर्दै आएको कुराहरू जस्तै बेसार भयो, अदुवा भयो होइन, ज्वानो, यिनीहरूलाई चाहिँ दैनिक उमालेर हामीले टाइम टाइममा ग्याप गरेर कोही बेला बेसार पानी खायौँ, कोही बेला यो तुलसीहरू, ज्वानो, अदुवा लगायतका कुराहरू उमालेर खायौँ, कोही बेला गुर्जो, यसलाई चाहिँ बेग्लै बेग्लै खायौँ, एकै ठाउँ सबै मिसाएर चाहिँ होइन, बेग्ला बेग्लै तरिकाले चाहिँ दिनको हामीले 8-10 गिलास चाहिँ सोच्यौँ। र मेन कुरा चाहिँ यसको चाहिँ हामीले अब त्यो कोरोना भाइरसले चाहिँ सिधै फोक्सोमा एट्याक गर्छ, फोक्सोमा असर गर्छ भनेको कारणले गर्दाखेरि चाहिँ हामीले बिहान नियमित बिहान नुहाएर एकचोटि बाफ लिने गऱ्यौँ र बेलुका सुत्ने बेलामा सन्चो अलिकति सन्चोको 2 थोपा जति एउटा बोलमा राखेर बेलुका चाहिँ बाफ लिने गऱ्यौँ। र यसरी बिहान र बेलुका बाफ लिने क्रम त अहिले म निको, मेरो रिपोर्ट नेगेटिभ आए तापनि यो चाहिँ वास्तवमा स्वास्थ्यको लागि एकदमै राम्रो प्रक्रिया रहेछ भनेर दुईचोटि होइन, अहिले चाहिँ एकचोटि बेलुका सुत्ने बेलामा चाहिँ लिँदैछौँ। हामी अस्तिको दिन आयो होइन, अहिले पनि यति नै हो। हजुर
माननीयज्यू, मैले अहिले हजुरसँग कुरा गरिरहँदा 41,600 को सङ्ख्यामा कोरोना सङ्क्रमितका बिरामीहरू हुनुहुन्छ।
हजुर।
तपाईँले गरेको कुराले उहाँहरूको लागि महत्त्वपूर्ण औषधिको पनि काम गर्छ भन्ने छ। तपाईँको विचारमा यो कोरोना चाहिँ के रहेछ र यो लाग्यो भने के गर्नुपर्छ त्यो कुरा चाहिँ भनिदिनुहोस् त अलिकता।
अब यो एक त विश्व नै आक्रान्त भएको स्थिति छ र त्योबाट चाहिँ हाम्रो नेपाल पनि अछुतो रहन सकेन। दिनानुदिन 1000-1200को दरमा चाहिँ सङ्क्रमण हुने प्रक्रियाहरू बढिरहेको छ। र म चाहिँ अहिले ठ्याक्कै मैले भन्नुपर्दा, मैले यहाँबाट सन्देश दिनुपर्दा, म त अब भोगेँ, म होइन नपरिकन चेतेन भने चाहिँ परो मैले चेतेँ होइन। र मैले चाहिँ के यसलाई चाहिँ मैले हामी दुवैजनाले भनौँ न, हामी त दुवैजना अब घरमा साथी पनि भयौँ होइन, एकअर्कामा हामीले कुरा गरिरहँदाखेरि र मैले साथीहरूसँग यो कुरा सेयरिङ गरिरहँदाखेरि चाहिँ मेरो उसमा चाहिँ कोरोनाले भन्दा पनि कोरोनाको कारणले उपचार नपाएर अन्य रोगीहरू जस्तै दम रोगीहरू, मुटुका रोगीहरू भए, अन्य अरू रोगीहरूले चाहिँ बेलामा कोरोनाको कारणले उहाँहरूले बेलामा उपचार नपाउनु भएको कारणले गर्दाखेरि चाहिँ अब मृत्यु हुनेको सङ्ख्या पनि अहिले अब 12-13 जना, पहिला एकजना हुँदा पनि ओहो भन्नुहुन्थ्यो, अहिले 10-12 जना, 10-12 जनाको रेसियोमा न्युजहरूमा आइरहेको छ। अहिले त्यो तथ्याङ्क चाहिँ सार्वजनिक भइरहेको छ।
251को त भइसक्यो, अरू आज कति थपिन्छ होइन?
दैनिकी मैले भने दैनिकी 10-12 जनाको दरले चाहिँ बढिरहेको छ। र म के भन्न चाहन्छु, म के आग्रह गर्न चाहन्छु भन्दाखेरि अब स्थिति यस्तो भए भए बनाएर हुँदैन, निश्चित सामाजिक सुरक्षा अपनाएर चाहिँ हामीले दैनिक जीवन गुजारा गराउने पद्धतिको चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ म पुगेँ होइन। र मैले चाहिँ के भन्छु भने अब यो स्वास्थ्य
तपाईँकै पार्टीको सरकार छ, लकडाउन गरैछ, निषेधाज्ञा जारी गरेको छ, जनतालाई निस्किन दिया छैन। तपाईँकै कुरा सुन्दो रहन्छ सरकार है।
होइन, मैले अब यो भनिराख्नु पर्दाखेरि चाहिँ अब लकडाउन नगरेर पनि योभन्दा अगाडि त उपाय पनि थिएन होइन। अब छेक्न सकिन्छ कि रोक्न सकिन्छ, सरकारले पनि जनताको राम्रैकै लागि गरेको हो, यसलाई पनि हामीले अन्यथा सोच्न पनि हुन्न होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अर्को म यहाँ के भन्न चाहन्छु भने अब खोल्नुपर्छ। 5 महिना त लकडाउन गरेर हेऱ्यौँ त, लकडाउनले कोरोना रोकियो त, सङ्क्रमण रोकियो त, रोकिएन नि त।
म डाक्टर निरज बमसँग आएँ। डाक्टर साहब, उहाँ अघि मान्यले भन्नुभयो यो कोरोनाले उहाँले कोरोनाले चाहिँ सबैभन्दा धेरै फोक्सोलाई असर गर्ने भए भन्ने भन्नुभयो।
हजुर
तपाईँ त्यस क्षेत्रको विज्ञ पनि हुनुहुन्छ। यो कोरोना लाग्न कसरी नदिने र लाग्यो भने फोक्सो कसरी जोगाउने?
हजुर, यो धेरै राम्रो प्रश्न र संसारमा एकदमै कौतूहलताको विषय भएको प्रश्न पनि यही हो र विभिन्न खालका अनुसन्धानहरू संसारमा चलिराखेका छन् र एउटा प्रमाणित इभिडेन्स बेस्ड मेडिसिन भन्छौँ हामी, त्यसबाट प्र्याक्टिस गर्ने हो। विश्व स्वास्थ्य सङ्गठन लगायत संसारका आइडिएसए, सिडिसी जस्ता संस्थाहरूले एउटा मात्रै अहिलेसम्मको प्रमाणित इभिडेन्स बेस्ड के हो भने यसलाई सुरक्षात्मक उपाय अपनाएर बस्ने मात्रै, रोकथाम मात्रै। जस्तो तिनवटा कुराहरू मूल मन्त्र लिएको छ, ह्यान्ड हाइजिन, ह्यान्ड वासिङ, मास्कको प्रयोग र फिजिकल भौतिक दूरी होइन 2 मिटर। ती कुराहरू लगायत अन्य कुराहरू छन्, धेरै पोइन्टहरू छन्। ती कुराहरू इभिडेन्स बेस्ड मेडिसिन त्यो कुरा देखाएको हो। र संसारमा धेरै अध्ययनहरू भए। चाइनाको वुहानमा सुरु हुँदाखेरि हजारौँ मान्छेहरूको त्यहाँ सङ्क्रमित हुनुभयो र लाखौँमा सङ्क्रमित, हजारौँमा मृत्यु भयो। र त्यहाँ अध्ययन गर्दाखेरि प्रायःको के देखियो त भन्दाखेरि मृत्यु कसरी हुन्छ भन्ने कुरा संसारलाई कौतूहलताको विषय भएको थियो। र त्यसमा अधिकांश व्यक्तिहरू फोक्सोको सङ्क्रमण अर्थात् निमोनियाबाट मृत्यु भएको देखायो। तथापि केही बिरामी, केही लासहरूलाई इटाली लगायत युरोपका केही देशहरूमा चिरेर पनि हेरियो, जसलाई अटोप्सी भनिन्छ। त्यसमा चाहिँ थ्रोम्बोसिस, रगत जमेर होइन, फोक्सोको नलीहरू पल्मोनरी भेसल्स भन्छौँ, त्यस्तै अन्य नलीहरूमा ठुल्ठुला नसाहरूमा रगत जमेर मृत्यु भएको पनि भेटियो। तथापि नेपालको परिदृश्य हेर्ने हो भने यसमा भौगोलिक अवस्था अनुसार सङ्क्रमणको लक्षण र सङ्क्रमणको गम्भीरता फरक पर्न सक्ने देखाएको छ अहिले पनि डब्लुएचओले, किनभने ब्राजिलमा आएको लक्षण र नेपालमा आएको लक्षणमा केही भिन्नताहरू भएका भेटिएका छन्। तर पनि नेपालमा के भन्न सकिन्छ भने संसारमा एउटा कुरा रोग प्रतिरोधक शक्ति कम भएका व्यक्तिहरूको मृत्यु भएको त देखाएको छ, जस्तो क्यान्सर, अघि मान्यज्यूले भने जस्तै क्यान्सर रोगी, दम रोगी, मृगौला रोगीहरू होइन, र लगायत गर्भवती र वृद्धहरू, 60 वर्षभन्दा बढीका दीर्घ रोगका औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूको मृत्यु देखाएको छ। तर पनि नेपालमा भर्खरै 4 वर्षको बालिका, 6 वर्षको बालिकाको पनि मृत्यु भएको देखायो र युवाहरूको पनि अस्ति भर्खरै भक्तपुरमा आमाको मृत्युपछि छोराको पनि मृत्यु, 40 वर्षीय छोराको पाटनमा मृत्यु भएको देखाएको छ। नेपालमा सिनारियो फरक हुन्छ कि भन्ने एउटा त्रास पनि फैलिएको छ जनस्वास्थ्य विज्ञहरू लगायत चिकित्सकहरूमा, किनभने दृश्य फरक हुन सक्छ। हामी कहाँ सबै 60 वर्ष माथिका मात्र नभएर युवाहरूको पनि मृत्यु, युवा युवतीको पनि मृत्यु भएको हुनाले यसमा देखिएको छ र अधिकांश मृत्यु भएका बिरामीहरू सास फेर्न नसकेर र फोक्सोको सङ्क्रमण देखिएकै हो। हजुर।
अब यसमा चाहिँ के छ भने जस्तै प्रेसर भयो भने मुटुलाई हुने, मधुमेहले डाक्टर साहब चाहिँ अब किडनीलाई समस्या पार्ने भनेपछि यो भाइरसले फोक्सो हान्ने जुन खालको अवस्था देखियो र यो चाहिँ यो कोरोना भाइरस लागेपछि दीर्घ रोगीहरू चाहिँ को धेरै मृत्यु भएको देखियो। यो अवस्थालाई हेर्ने हो भने फोक्सो कसरी जोगाउने त अब हामीले?
हजुर, अब यो चाहिँ रेस्पिरेटरी ड्रपलेट इन्फेक्सन अर्थात् श्वास प्रश्वासको माध्यमबाट यसमा सिगान र र्यालका छिटा कणहरूबाट सर्ने हुन्छ, यो ड्रपलेट इन्फेक्सन भन्छौँ हामी। त्यसैले श्वास प्रश्वास फेर्दाखेरि यो सर्ने हो। त्यसैले दिएका कुराहरू पहिला कुरा गर्दा भौतिक दूरी कायम गर्नु पर्यो, मास्कको प्रयोग गर्नु पर्यो होइन, हातहरू सफा गरिराख्नु पर्यो, यी कुराहरू त बेसिक कुराहरू भए। तथापि हामीले फोक्सो जोगाउनको लागि जस्तो अहिले कुरा के आएको छ भने यसको औषधिहरू केही पनि नभएको हुनाले विशेष गरेर खानपान आहार व्यवहारमा इम्प्रुभमेन्ट गर्ने, त्यसमा विशेष गरेर के छ high protein diet, high vitamin diet, हरियो सागपात, फलफुल प्रशस्त खाने, पानीको प्रशस्त मात्रामा सेवन गर्ने लगायत धुम्रपान गर्नुहुन्छ भने चटक्कै छोड्ने, धुम्रपान मद्यपानको कन्जम्सन नगर्ने, यी कुराहरू छन्। धेरै कुरा प्रिभेन्टिभ मेजर्सहरू मात्र अहिलेसम्म पत्ता लागेका छन्।
होइन डाक्टर साहब, कतिपयले त होइन यो सेनिटाइजरमा चाहिँ नि रक्सी राख्ने भएको कारण होइन कोरोना मार्न त मद्यपान गर्नुपर्छ भन्ने खालको कुरा पनि छ नि त बजारमा।
एक्ज्याक्टली
यो कुरा के हो यो?
यो बडा राम्रो प्रश्न हो होइन। सेनिटाइजरमा के हुन्छ त भन्दाखेरि 60% अल्कोहल बेस्ड, 60% कन्सन्ट्रेसन भएको रक्सी त्यसमा हुन्छ। त्यसले के गर्छ भने सर्फेसमा मात्र, जस्तो स्किन सर्फेसमा मात्रै भएका भाइरसहरू मार्ने हो। जस्तो हाम्रो रक्सी कहाँ जान्छ त भन्दाखेरि पिउँदाखेरि पेटमा जान्छ र फोक्सोमा भएको इन्भाइरोमेन्टमा भएको जो शारीरिक वातावरणमा हाम्रो फिजियोलोजिकल इन्भाइरोमेन्टमा भएको शरीरमा भएको भाइरसलाई कुनै असर गर्न सक्दैन रक्सीले होइन। यसले बाहिर भएको सर्फेसमा भएकोलाई मात्रै मार्ने, त्यो पनि 60%। र अल्कोहल कन्जम्सन बाहिर गर्दाखेरि कति हुन्छ त भन्दाखेरि बियरमा 7-8%देखि लिएर व्हिस्कीहरू भनौँ न घर तिन पानी रक्सीहरू यसमा 40%सम्म हुन्छ। त्यसैले गर्दाखेरि त्यसले त सर्फेसमा पनि मार्न सक्दैन होइन। र एकदमै हाई कन्सन्ट्रेसन भएको सेनिटाइजरमा एकदमै हाई कन्सन्ट्रेसन हुन्छ, त्यो चाहिँ सर्फेसमा मात्रै, सतहमा मात्रै मार्ने हो, शारीरिक वातावरणमा यसले कुनै असर पुर्याउन सक्दैन भाइरसमा।
डाक्टर साहब म एउटा यहाँ हजुर हजुर भन्नुहोस् त।
त्यसैले हजुर, र त्यसैले गर्दाखेरि हामी एउटा सामाजिक भ्रममा पर्नु हुँदैन। रक्सी पिउँदाखेरि धेरै प्रचारहरू पनि आए, सोसियल मिडियाहरूमा, मेसेन्जरहरूमा आउँथे ती सन्देशहरू, रक्सीले गर्दा पेटभित्रको सबै किटाणु मार्छ, भाइरस मार्छ। यो चाहिँ गलत कुरा हो र साइन्स एन्ड टेक्नोलोजीले नै यसलाई मिथ्या भनेर घोषणा गरिसकेको अवस्था हो। हजुर
डाक्टर साहब, एउटा कुरा चाहिँ के छ भने अघि तपाईँले माननीय पनि हामीसँग हुनुहुन्छ जसले कोरोना भाइरसलाई परास्त गर्नुभयो, यो गौरव र खुसीको विषय हो। तर के छ भने यो कोरोनासँग चाहिँ विशेष गरी विश्व स्वास्थ्य सङ्गठन अथवा तपाईँहरू जस्ता डाक्टर चाहिँ अन्तर्राष्ट्रिय रूपमा मेडिकल माफियाको चङ्गुलमा पर्नुभयो, त्यसकारण कोरोनाको हाउगुजी देखाएर संसारलाई आर्थिक रूपमा टाट पल्टाउने र अस्तव्यस्त बनाइयो भन्ने कुरा पनि त आएको छ नि, यसमा तपाईँको के छ टिप्पणी?
यसमा के छ भने केही जस्तो हाम्रो देशमा लकडाउन हुने बेलादेखि नै स्ट्रिक्ट रूपमा सामाजिक मिडिया, टेलिभिजन, मोबाइल सबैबाट रिङटोनहरू पनि बज्यो होइन। यसमा सबैलाई सामाजिक जनचेतना दिइएको छ र धेरैजना अहिले के हुनुभएको छ, मेरो व्यक्तिगत विचारमा धेरैजना सचेत हुनुभयो होइन र सबै कुरा बेसिक फन्डामेन्टल कुराहरू उहाँहरूले चाहिँ प्रयोग गर्न थाल्नुभयो, ह्यान्ड हाइजिनदेखि लिएर भौतिक दिरुहरू सबै गरेको कारणले नियन्त्रणमा आएको जस्तो मलाई लाग्छ। र अर्को कुरा मैले पनि धेरै लिटरेचरहरू हेरेँ र धेरै बिरामी पनि देखेँ जो युवा आउनुहुन्छ, कोरोना लागेको लक्षण आउनुहुन्छ र विथिन 12 घन्टा, 7 घन्टा, 10 घन्टामा पनि मृत्यु भएको छ होइन। यो त मलाई लाग्छ कैयौँ दमका बिरामीहरू पनि मृत्यु भयो हाम्रै आँखा अगाडि। पहिला पहिला सिमिलरली बिरामीहरू आउनुहुन्थ्यो, सन्चो भएर जानुहुन्थ्यो, तर कोरोना पोजिटिभ भएका बिरामीहरूमा सडन डेथ, 81 मृत्युहरू पनि भएको देखियो र एक्सरेमा छिटो परिवर्तन, आज एक्सरेमा केही छैन, भोलि पुरै निमोनियाका दागहरू देखिन्छन्, कन्सोलिडेसन हुन्छ, त्यस्तो देखिन्छ। त्यसैले मलाई व्यक्तिगत रूपमा के लाग्छ भने साँच्चीकै कोरोना भाइरस छ र एभिडेन्स बेस्ड मेडिसिनले पनि भनेको छ र संसारले पनि भनिराखेको कुरालाई म एउटा व्यक्तिले होइन, एउटा चाहिँ केही व्यक्तिहरूले भनेर स्वीकार गरिहाल्ने पक्षमा चाहिँ म छैन।
तर के छ भन्नुहुन्छ भने जुन यो कोरोना भाइरसबाट जति मान्छे मरिरहेछन् ती चाहिँ कोरोनाबाट मात्रै मरेको सङ्ख्या अत्यन्त कम छ। धेरै दीर्घ रोगीहरू भएको कुरामा यो विषयमा अब पुनर्विचार गर्नुपर्छ, यसमा नयाँ ढङ्गले बहस गर्नुपर्छ भन्ने त मान्नुहुन्छ नि तपाईँ?
त्यो त म मान्छु होइन, किनभने हामीले नयाँ किसिमले सोच्नुपर्ने चाहिँ हुन्छ, किनभने अधिकांश मृत्यु भएकाहरू रोग प्रतिरोधात्मक शक्तिहरू कम भएका व्यक्तिहरू हुनुहुन्छ। र अर्को कुरा के छ भने म निवेदन के गर्न चाहन्छु भने उहाँहरूमा रोग प्रतिरोधात्मक शक्ति कम हुने र कोरोना भाइरस लाग्ने बित्तिकै त्यसले छिटो उहाँहरूलाई डिटोरेट गरिदिने, उहाँहरूको कन्डिसन, फिजिकल कन्डिसन, उहाँहरूको चाहिँ शारीरिक अवस्थाहरूलाई छिटो चाहिँ बिगारिदिने होइन, शरीरका अङ्गहरूलाई छिटो बिगारिदिने। जस्तो निमोनिया मात्रै हुँदैन, त्यो अवस्थामा जन्डिस पनि निकालेको छ, मृगौला खराब गरिदिएको छ, कलेजो खराब गरेर जन्डिस निकालेको छ, मेनिन्जाइटिस समेत भएको र स्ट्रोक भएको छ, प्यारालाइसिस भएको छ। त्यस्तो अवस्थामा जो घोचो उसैलाई घोचो भने जस्तै जो कमजोर व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा छिटो आक्रमण गरेर मृत्युको मुखमा चाहिँ पुर्याइदिने गरेको, यसमा चाहिँ कोरोना भाइरसको योगदान छ, मलाई व्यक्तिगत रूपमा त्यो लाग्छ।
ल डाक्टर साहब, म तपाईँसँग आउँछु। अब म यहाँ वरिष्ठ आयुर्वेद चिकित्सक हुनुहुन्छ यादव सर, श्यामबाबु यादव सर, तपाईँ 5000 वर्षदेखिको उपचार पद्धतिको डाक्टर हो।
हजुर
तपाईँको यो आयुर्वेदले के भन्छ यो कोरोना भाइरसलाई?
हजुर हजुर हजुर। अब हेर्नुहोस्, यो चाहिँ कोरोना भाइरसलाई आयुर्वेदले के भनेछ भने यो एउटा भाइरसबाट आएको रोग हो हैन, र यसको आजसम्म कुनै स्पेसिफिक उपचार पत्ता लागेको छैन, यो सर्वविदित कुरा छ। र त्यसको लागि सरकारले जुन या अब जनमानसमा मान्नुहोस् न जनचेतना जुन जगाउने कार्यक्रमबाट जति भौतिक दूरी काम गर्ने, मास्क प्रयोग गर्ने, सेनिटाइजर लगाउने इत्यादि कुराहरू गर्नुपर्छ। र आयुर्वेदमा के छ भने आयुर्वेद त्रिदोषवादमा आधारित चिकित्सा पद्धति हो, उसको आफ्नै सिद्धान्त र विधिहरू छ। त्यस कारणले आयुर्वेदले के गरेछ भने जब्बै रोगहरू 5000 वर्ष र हजारौँ वर्ष पुरानो हाम्रो आयुर्वेदका ग्रन्थहरू अरू पनि हाम्रो बुकलेटहरू हामी कहाँ एभाइलेबल छ। त्यसमा के छ भने यी रोगहरूमा जस्ता अब कोरोना भनेर त छैन, तर पहिला पनि यस्ता प्रकारको महामारीहरू आउन सक्छ, यस्तो प्रकारको लक्षणहरू हुन सक्छ, सिमिलरली मिल्ने किसिममा यसमा ए औषधि उपचार गर्नुपर्छ, यसरी गरेर यसबाट बच्न सकिन्छ भन्ने हाम्रो चाहिँ उल्लेख गरेको छ। त्यस कारणले हामी त्यसमा के गरेछौँ भने त्यसको लागि हामी एउटा प्रोटोकल गाइडलाइन पनि बनाएको छौँ। चाहिँ हामी यो रोगको रोकथाम उपचारको लागि चाहिँ अब नहुनको लागि कसरी यसबाट बच्ने भन्ने पनि हामी गाइडलाइनमा उल्लेख गरेका छौँ। अनि हामी विभिन्न प्रकारको औषधिको प्रोटोकलहरू बनाएर चाहिँ हाम्रा जनशक्तिहरू माध्यमबाट अब प्रत्येक प्रदेशमा जहाँ जहाँ हाम्रो जनशक्तिहरू पहुँच छ त्यहाँ चाहिँ हाम्रो चिकित्सकहरूबाट पनि हामी सेवा गराइरहेको छौँ, यहाँ पनि हामी दिइराखेको छौँ।
जस्तो के खाने आयुर्वेदले चाहिँ यो कोरोनालाई परास्त गर्न के गर्ने भन्छ त्यो भनिदिनुहोस् न मलाई, जनताले बुझ्ने गरी।
यसबाट के छ भने यो चाहिँ अब यसमा चाहिँ म एकदम खुलेरै भन्छु, यो परास्त गर्नको लागि सबभन्दा पहिला कुरा के हो भने रोग प्रतिरोधात्मक क्षमता बढाउनुपर्छ, एउटा कुरा हैन। जसको इम्युनिटी स्ट्रङ छ, जसको रोग प्रतिरोधात्मक क्षमता मजबुत छ, त्यसलाई चाहिँ कोरोना लाग्दै लाग्दैन।
किन भन्नु के लाग्न सक्छ, लागे पनि होइन, लाग्न सक्छ तर त्यसलाई खासै असर गर्दैन।
लाग्दै लाग्दैन? अच्छा।
किनकि तब कोरोनाको एन्टिबडी एन्टिजेन उसको शरीरमा प्रवेश गर्छ भने त्यसको विरुद्ध लड्ने एन्टिबडी तयार गरेको हुन्छ। त्यो एन्टिबडी नै रोग प्रतिरोधात्मक क्षमता हो। त्यसकारण त्यो लाग्नुभन्दा पहिला नै त्यसको लाग्न नदिनको लागि हामी चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधिहरूको प्रयोग गर्न भन्छौँ। जस्तो एउटा हाम्रो भर्खर मान्यजीले नै भन्नुभयो नि, जति रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि हामी जति गुरुचीको प्रयोग गर्नु, गुरुचीको नाम नै अमृता, जति हाम्रो भान्सामा प्रयोग हुने बेसार छ, जति चाहिँ तुलसी छ, निम्बो हो, यिनीहरूको चाहिँ हामी चाहिँ विभिन्न प्रकारको काढाको माध्यमबाट हुन्छ कि मसलाको माध्यमबाट हुन्छ, कुन प्रकारले हुन्छ त्यो प्रकारले हामी चाहिँ प्रयोग गर्न सक्छौँ होइन।
जस्तै के के गर्ने?
र यसको इम्पोर्टेन्सको रूपमा अब लिनुहुन्छ भने जति पनि हाम्रो यो लाक्षणिक उपचारहरू, आयुर्वेदमा लक्षण अनुसारको उपचारहरू गर्न, अब रुगा खोकी ज्वरोको लागि प्रयोग गर्ने औषधिहरू जुन आयुर्वेदमा छ, हजारौँ वर्ष पुरानो, हजारौँ वर्षदेखि चलिआएको औषधिहरू, जेठी मधुको प्रयोग गर्छौँ हामी, एसटी मधु भन्छौँ त्यसलाई होइन। त्यसपछि हामी त्रिकटु हुन्छ, त्रिकटुमा तिनवटा कुरा मिलेको हुन्छ, सुठो, पिप्ला र मरिच। सुठो भनेको हाम्रो त्यो अदुवालाई सुकाएर बनाएको सुठो भयो, अदुवाको प्रयोग गर्छौँ, मरिचको प्रयोग गर्छौँ, त्यो हाम्रो भान्सामा पनि पाउँछ। यी प्रकारका औषधिहरू चाहिँ हामी प्रयोग गरेर रोग प्रतिरोधात्मक क्षमताहरू बढाउन भन्छौँ। त्यसपछि चाहिँ अब फिजिकल एक्टिभिटीहरू गर्नको लागि जति अब योगहरू, व्यायामहरू विभिन्न, विशेष गरी अब कोरोना नै लक्षण गर्नको लागि हामी चाहिँ रेस्पिरेटरी सिस्टम अहिले विशेष असर पार्ने भएकोले हामी प्राणायामहरू गर्न भन्छौँ, अनुलोम विलोम लगायतहरू, फोक्सो फुलाउने घटाउने र फ्रेस अक्सिजन कसरी लिन सकिन्छ भन्ने किसिमले चाहिँ बिरामीलाई मर्निङमा चाहिँ यसो चाहिँ अब खुला वातावरण घरमै बसे पनि अब बिहान उठ्नुहोस्, अरू बेला जे भए पनि उठ्नुहुन्थ्यो, तर यो स्पेसली यो महामारीको समयमा सूर्योदयभन्दा पहिला उठ्नुपर्छ, ब्रह्म मुहुर्त भन्छ त्यति बेला होइन।
ए भनेपछि बिहान सूर्योदयभन्दा अगाडि चाहिँ उठिसक्नुपर्छ अहिले होइन, स्वस्थ रहने हो भने।
त्यसपछि स्वस्थ रहने हो भने उठ्दा बेटर हुन्छ, त्यस्तो रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ अहिलेको समयमा।
हजुर।
किन कम्तीमा एक घन्टा पहिला सूर्योदय हुनुभन्दा एक घन्टा पहिला तपाईँ उठ्नुहोस्, आफ्नो नैतिक कार्यक्रम कम्तीमा आधा घन्टा फ्रेस हावामा घरमै भए पनि यसो वाक गर्नुहोस्, नभए योग गर्नुहोस्, कम्ती त्यो बेलाको योग विशेष इफेक्टिभनेस हुन्छ।
तपाईँलाई मैले एउटा जिज्ञासा के राख्न चाहेँ भने, तपाईँ एउटा नेपाल सरकारको आयुर्वेद विभागको महत्त्वपूर्ण अधिकारी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई यो कोरोनासँग परास्त गर्ने विषयलाई लिएर आयुर्वेदिक चिकित्सा पद्धति र एलोपेथिक चिकित्सा पद्धतिपछि बसेर छलफल त भएको त हामीले थाहा पाएका छैनौँ नि।
हजुर हजुर। अब यसो छ, अब यो कुरा के छ भने अब यो सरकारको कुरा आउँछ होइन, सरकारले दुवै पक्षलाई दुवै अब चिकित्सकहरूलाई बसाएर छलफल गर्ने कुरा अब आधिकारिक रूपमा त गर्नुभएको छैन, तर हामी आफ्नै स्वप्रत्याशबाट सरकारकै पदाधिकारबाट हामी बसेर विभिन्न किसिमले चाहिँ हामी मिटिङहरू गरेर हामी त्यो छलफल गरिराखेको छौँ। जति भर्खरै हामी एउटा
तर तपाईँहरूमा चाहिँ आयुर्वेद ठुलो कि एलोपेथिक ठुलो भन्ने खालको एउटा खालको जुङ्गाको लडाइँ त चलिरहेको हुन्छ नि त, कहिलेकाहीँ त्यो सुनिन्छ त्यस्तो।
अब त्यो त चाहिँ आफ्नो ठाउँको कुरा हो, चल्छ आदमी आफ्नो के हुन्छ, जहिले पनि ठुलो माछाले सानोलाई अब उ गर्छ, त्यो बेग्लै कुरा हो। किनकि एलोप्याथिक चिकित्साको अब ठुलो संरचना छ, ग्रास रुटसम्म पुगेको छ। हाम्रो संरचना सबै ठाउँमा ग्रास रुटसम्म पुग्न सकेको छैन। हाम्रो जनताको चाहना हो, जनताले पत्याएको चिकित्सा पद्धति हो।
तर तपाईँ एउटा कुरा त मान्नुहुन्छ नि, अहिले कोरोना भाइरसबाट बाँच्नका लागि एलोपेथिक चिकित्सा प्रणाली पनि कामयाबी त भएन नि होइन?
हजुर
यो अवस्थामा एलोपेथिक र आयुर्वेदिकहरू मिलेर अगाडि बढ्यो भने परिणाम केही ल्याउन सकिन्छ भन्ने चाहिँ तपाईँलाई मनमा त लागेको छ नि होइन डाक्टर साहब?
एकदम होइन, एकदम लागेको छ, लागेको छ। किनकि एलोप्याथिक चिकित्साको पनि किन कामयाबी छैन भने अहिले जो पनि जुनसुकै चिकित्साले सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने हो। हेर्नुहोस्, जब यसको स्पेसल उपचार पद्धति नआएको कारणले एलोप्याथिकले पनि लक्षण अनुसारको उपचार गर्छ, हो कि होइन? ज्वरो आयो भने सिटामोल दिने, डायरिया भयो भने अब एन्टिडायरियल ड्रगहरू दिने होइन, त्यस प्रकारले उपचार गर्छ। आयुर्वेदमा पनि हामी चाहिँ आफ्नो अब हाम्रो जुन ग्रन्थहरूमा उल्लेख गरेको अनुसार, हाम्रो गाइडलाइनमा भए अनुसार त्यो पनि हामी गर्छौँ। तर हामी दुवै चिकित्सा पद्धति सहकार्य गरेर गऱ्यौँ भने यसले अझ बेटर प्रभावकारी हुन्छ, त्यो त निश्चित छ।
म यही कुरा डाक्टर निरज बमसँग आएँ। डाक्टर साहब, तपाईँले सुनिहाल्नुभयो आयुर्वेद चिकित्सकको कुरा, तपाईँहरू बिच यो विषयमा किन अन्तर्संवाद चाहिँ हुन नसकेको?
अब यो हाम्रो डाक्टर साहबले भने जस्तै होइन, सरकारी स्तरबाट आउने कुरा हुँदाखेरि सजिलो हुन्थ्यो होइन, किनभने उहाँहरू त झन् निकायमा बस्नुभएको, अनुगमन कार्यान्वयन निकायहरूमा बस्नुभएको, त्यसले गर्दाखेरि मेरो विचारमा यो चाहिँ सरकारी स्तरबाट गरिदिए सजिलो हुन्थ्यो होला होइन। फेरि अर्को कुरा हामीलाई निर्देशन पनि के हुन्छ भने हामीले एलोप्याथिकलाई लेख्न नपाउने, तपाईँहरूले चाहिँ के अरे यो एलोप्याथिक हाम्रो मेडिकल साइन्समा यो साइन्स एन्ड टेक्नोलोजीले हामीले आफ्नो औषधि मात्र लेख्ने जुन रिसर्चबाट आएका छन्, जुन इभिडेन्स बेस्ड मेडिकल साइन्सबाट आएका छन् भन्ने कुराहरू भएको हुनाले हामी चाहिँ हामीले दिएको एलोप्याथिक अहिलेको मोडर्न मेडिसिनलाई नै फलो गरिराखेको हुन्छौँ। र यो अब सरकारी स्तरबाटै आउनुपर्छ होइन, निर्देशन त हामीले फलो गर्नु पर्यो। त्यसैले गर्दाखेरि कार्यान्वयन निकायमा बस्नुभएको व्यक्तिहरू, त्यसैले यो चाहिँ प्रश्नको उत्तर मलाई लाग्छ हाम्रो कार्यान्वयन निकायमा बस्नुभएको स्वास्थ्य सेवा विभाग या आयुर्वेदिक विभाग उहाँहरूले या मन्त्रालयले उहाँहरूले समन्वय गर्दाखेरि उत्तम हुन्छ जस्तो मलाई लाग्छ व्यक्तिगत।
तर डाक्टर साहब एउटा कुरा के छ भने विज्ञान मात्रै सर्व ज्ञानी हो, सबैभन्दा माथि विज्ञानै छ भन्ने जुन खालको एउटा थियो, त्यो कारण कतिपय हाम्रा परम्परागत मूल्य मान्यताहरू अथवा हाम्रो परम्परागत उपचार प्रणालीहरूमाथि जुन खालको चाहिँ व्यवहार भइरहेको थियो, यसले चाहिँ के देखियो भने अब एलोपेथिक मात्रै पनि उपचारको अन्तिम गन्तव्य चाहिँ होइन रहेछ भन्ने त तपाईँ पनि मान्ने ठाउँमा त पुग्नु भयो नि होइन डाक्टर साहब तपाईँ?
अब यसमा के छ भने परम्परागत मेडिकल साइन्सले जस्तो हामी घरमा आफूले प्रयोग, जस्तो माननीयज्यूले जुन गर्नुभयो नि काढा बनाएर खाने, बेसार पानी खाने, यो त पहिलेदेखि नै हामीले फलो घरमा घरेलु उपायहरू त हामीले पनि उपचार अवलम्बन गरेकै हो। ती प्रोसेसहरूलाई घरमा बुवा आमाहरू, वृद्ध हजुरबा हजुरआमाहरूले गरिराख्नु भएको देखेकै हो। तर पनि के छ भने मेडिकल साइन्स चाहिँ इभिडेन्स बेस्ड हुने हुनाले होइन, संसारमा जति पनि भएको मान्छे सिरियस भयो भने त हस्पिटल लग्नु पर्यो, हस्पिटलमा आइसियुमा केयर गर्नु पर्यो र भएन भने भेन्टिलेटरमा पनि राख्नु पर्यो। यी कुराहरूलाई हामीले परम्परागत मेडिकल साइन्सलाई मात्रै फलो गर्दा नपुग्ने हुन्छन् कि भन्ने कुरा भयो। अर्को कुरा, यो आधुनिक चिकित्सा विज्ञानमा पनि अहिले कोरोना नयाँ भए तापनि पत्ता लगाएको आधुनिक चिकित्सा विज्ञानले र यसका प्रिभेन्टिभ मेजर्सहरू पनि देखाइएको छ। र अझ पनि औषधि स्पेसिफिक मेडिकल मेडिसिन स्टिल नभए तापनि एउटा आशा के गर्न सकिन्छ भने अझै पनि आशा छ, जस्तो संसारमा भनिएको छ जबसम्म भ्याक्सिन हुँदैन तबसम्म यसको नियन्त्रण हुँदैन। भ्याक्सिनको लागि पनि प्रयासहरू, रिसर्च ट्रायलहरू, फेज 3 ट्रायल चलिराखेको छ संसारमा विभिन्न देशमा। औषधिको रूपमा पनि जस्तो डेक्सोमेथासोनको कुरा आइराखेको छ, हामी प्रयोग गरिराखेको छौँ, पुरानै मेडिसिन भए तापनि यसले केही फाइदा देखाएको छ। रेमडेसिभिर औषधिहरू अहिले संसारमा ट्रायलमा भए तापनि, अनुसन्धानको क्रममा भए तापनि नेपालमा भर्खरै स्वीकृति पाएर नेपालमा औषधि सुरु भइसकेको छ रेमडेसिभिर औषधि। त्यस्तै गरेर कन्भालेसेन्ट प्लाज्मा थेरापी जो संसारमा अनुसन्धानकै विषय भए तापनि केही फाइदा देखिएको भनेर अमेरिकन जर्नलहरू लगायत विभिन्न जर्नलहरूबाट पनि आइसकेका छन् कन्भालेसेन्ट प्लाज्मा थेरापी। र प्लस फोर्थ चाहिँ एन्टिकोगुलेसन मेडिसिन होइन, तिनले पनि केही बचाएर भेन्टिलेटरबाट पनि बचाएर बिरामीहरू निस्किएका हुनाले अनुसन्धान भए तापनि मेडिकल साइन्समा के हुन्छ भने संसारमा धेरै पपुलेसनमा सफल देखियो भने त्यसलाई उपचारको विधि अगाडि बढाइने हो।
तर पनि डाक्टर साहब मैले यहाँ जोड्न के खोजेँ भने तपाईँले अहिले प्रयोग गरिरहे जस्तै आयुर्वेदिक चिकित्सा पद्धतिका पनि कतिपय कुराहरू त्यही कोरोना भाइरसका लागि एकदम कामयाबी देखिए अघि त्यो डाक्टर साहबको कुरा अनुसार, तर तपाईँहरूको एलोपेथिक उपचार पद्धति त्यसलाई स्वीकारै गरेन क्या, किन यो कारण हो क्या?
हजुर हजुर
जब राम्रो चिज त स्वीकार गर्न सकिन्छ नि, होइन र?
हजुर। अब यी त हामीले के छ भने मेडिकल साइन्समा के छ भने म के निवेदन गर्न चाहन्छु भने हामीले सम्पूर्ण कुराहरू मैले व्यक्तिगत रूपमा दुई चारजना बसेर निर्णय गर्न सक्दैनौँ। हाम्रो परिबन्ध त्यो र हामीले स्ट्रिक्टली मेडिकल इथिक्सहरू छ, कडा नियम छ, जस्तो गाइडलाइन्सहरू आउँछन् संसारका संस्थाहरूबाट, जस्तो दमको लागि गोल्ड गाइडलाइन भन्ने आउँछ होइन, अमेरिकन सोसाइटी अफ क्यान्सरकोबाट, किमोथेरापीकोबाट आउँछ, विभिन्न गाइडलाइनहरूलाई स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ। स्टिल हामी कोरोनाको विषयमा पनि हामी CDC, Center for Disease Control and Prevention America, IDSA America, WHO का गाइडलाइनहरू स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ। तीभन्दा बाहिर हामी जान सक्दैनौँ, किनभने हाम्रो कडा नियम हुन्छ मेडिकल साइन्समा।
तपाईँहरूलाई त्यो गाइडलाइनले बाँधेको हुन्छ होइन?
एक्ज्याक्टली हामी त्यो गाइडलाइनभन्दा बाहिर गएर गर्न सक्दैनौँ। जस्तो अहिले पनि मेडिकल साइन्समा कोरोनाको बारेमा के के गर्ने त भन्ने कुराहरू सबै गाइडलाइन नै हेर्छौँ हामी, र नेपालको स्वास्थ्य मन्त्रालयले पनि त्यसलाई हेरेर गाइडलाइनहरू बनाएको छ। जस्तो प्यारासिटामोल दिने, एन्टिडायरियल मेडिसिन दिने, त्यो त सपोर्टिभ मेडिसिन हो। तैपनि हामी स्पेसिफिक थेरापीतिर निमोनिया डेभलप हुन लागेपछि डेक्सोमेथासोन जाने र यसले फाइदा हुन्छ भन्ने ट्रायलहरू पनि आइसक्यो। अस्ट्रेलियामा भयो त्यो ट्रायल, इटालीमा भएका ट्रायलहरूले फाइदाजनक देखाएरै आएको हो। त्यस्तै गरेर कन्भलेसेन्ट प्लाज्मा थेरापी पनि गाइडलाइनले निर्देशित गरेको हो र केही गाइडलाइन निर्देशन गर्दाखेरि त्यहाँ केही प्रमाणहरू पनि राखिएका हुन्छन् जसले किन फाइदा गर्यो भन्ने कुराहरू तिनीहरूलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। गाइडलाइन हेरेर मात्रै हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। मेडिकल साइन्सको नियम चाहिँ त्यो छ र मेडिकल इथिक्स।
डाक्टर साहब म आउँछु। माननीयज्यू,
हजुर हजुर,
तपाईँले डाक्टर साहबको कुरा सुन्नुभयो,
डाक्टर साहबको पनि सुने, उता आयुर्वेदिक पनि सुने।
नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, यो देशमा काठमाडौँको सिंहदरदेखि गाउँ गाउँका सिंहदरसम्म तपाईँको सत्ता छ अहिले, त्यो त मान्नुहुन्छ नि?
हजुर हजुर हजुर, मान्छौँ।
तर तपाईँको पार्टीले यी सबै कुरालाई, तपाईँको सरकारले यी सबै कुरालाई सम्बोधन गर्ने गरी काम गर्न सकेन। दुईजना डाक्टर राखेर छलफल पनि गराउन सकेका त रहेनछ।
हजुर, उहाँहरूको भनाइअनुसार त्यही आयो।
त्यही आयो नि होइन?
हो नि, अब हामी पहिला पहिला प्राचीन युगदेखि धेरै वर्षसम्म प्राकृतिक रूपमै हाम्रो उपचारहरू भइरहेको अवस्था थियो। हामी इतिहास पनि पढ्न सक्छौँ। र मान्छेको यो विकास सँगसँगै मान्छेको के परिपाटी बसेर आयो भने जे कुरा पनि चाँडो चाँडो प्राप्ति गर्ने बानीको विकास भयो क्या। जे कुरा पनि चाँडोभन्दा चाँडो प्राप्ति गर्ने खालको परिपाटी बस्दै गएको कारणले गर्दाखेरि चाहिँ प्राकृतिक उपचार चाहिँ अलिकति ओझेलमा परेको हो कि भनेर भन्न सकिन्छ होइन। जस्तै यो प्राकृतिक
होइन, तपाईँलाई अहिले चाहिँ भनिदिनुहोस्, त्यो एलोपेथिक पनि तपाईँले उपचार पद्धति अघि मैले औषधि खाएँ भन्नुभयो, आयुर्वेदिक औषधि पनि खानुभयो, तपाईँलाई विश्वास चाहिँ यो कोरोनाको सन्दर्भमा है फेरि होइन, खुट्टो भाँचिएको बेला आयुर्वेदिक भन्दा एलोपेथिकै ठिक होला, कोरोनाको सन्दर्भमा तपाईँलाई कुन उपचार पद्धति ठिक लाग्यो त्यो चाहिँ भनिदिनु न, अलि जनताले पनि यो कुरा सुन्नु थाहा पाउन्।
हजुर, कोरोनालाई अब मैले बुझ्दाखेरि चाहिँ कोरोनालाई अब भए भए रूपमा चाहिँ कोरोनालाई चाहिँ ठुलो आतङ्कको रूपमा अहिले लगिरहेको कन्डिसन छ होइन। म आफूले अब
यो त मेडिकल साइन्सले लग्यो नि होइन, तपाईँ त्यो मान्नुहुन्न नि होइन?
अरूलाई के भयो थाहा छैन, मैले चाहिँ के सोचेँ, औषधि नै नखाई निको हुने रोगलाई किन यत्रो ठुलो बनाउने, किन आतङ्क बनाउने भनेर म चाहिँ के भन्छु भने अहिलेलाई चाहिँ हामीले चाहिँ अब धेरै, मैले त त्यही 3 दिन गरेँ होइन, मेरो श्रीमानले त औषधिको नाममा एउटा ट्याब्लेट पनि खानु भएन, भनेपछि औषधि नै नखाइकन निको भयो क्या। हामीले चाहिँ घरेलु उपचार प्राकृतिक उपचारको माध्यमबाटै निको भयो भनेपछि चाहिँ मैले के भनेको थिएँ, दुइटैले एक अर्काको अस्तित्वलाई स्वीकारेर लानुपर्छ होइन। सरकारलाई दिने सुझाव म पनि कार्यान्वयन गर्ने तहमा ठ्याक्कै छैन, सुझाव दिने तहमा छु, कुरा राख्न ठाउँमा छु होइन। मैले पहल कदमी गर्दा म पनि सरकारमा पदाधिकारी
तपाईँकै प्रदेशको सामाजिक विकास मन्त्रीलाई पनि भएको छ, आज मैले यहाँ जोड्न खोजेको थिएँ, प्राविधिक कारण उहाँ सम्भव भएन, उहाँलाई पनि मैले यहाँ जोड्न खोजेको थिएँ।
हजुर,
अब तपाईँ उहाँसँग सोझो पहुँच छ, अब तपाईँले सिंहदरबारका मन्त्रीहरूसँग पनि तपाईँको पहुँच छ, अब के चाहिँ भन्नुहुन्छ त्यो कुरा दर्शकलाई अलिकता भनिदिनुहोस् त।
मैले चाहिँ के भने अब यो कोरोना नआउनु पर्ने आयो, जे कुराको पनि नेगेटिभ र पोजिटिभ पाटो हुन्छ। नेगेटिभ पाटो कोरोना आयो, विश्वको अर्थतन्त्रलाई यत्रो डामाडोल भयो होइन, मानव सभ्यतामाथि नै खलबल आउने एक किसिमको परिस्थिति आएकै हो। त्यो सँगसँगै त्यसको पोजिटिभ पाटो चाहिँ प्राकृतिक रूपमा पनि उपचार चाहिँ हुँदो रहेछ। प्राकृतिक उपचारलाई पनि हामीले स्वीकारेर दुईटाकै अस्तित्वलाई, एलोपेथिक र प्राकृतिक दुवैको अस्तित्वलाई चाहिँ स्वीकारेर एक अर्कामा समन्वय गरेर, जस्तै हात खुट्टा भाँचिँदा प्राकृतिक उपचारले ढिलो गर्न सक्ला, स्टिल युज गर्नु पर्ला, जस्तै भेन्टिलेटर भयो, एलोपेथिक भयो, भेन्टिलेटरमा राख्नु पर्ला, आइसियुमा राख्नु पर्ला होइन। विभिन्न जस्तै क्यान्सर लाग्दा प्राकृतिक उपचारले मात्रै नहोला, ढिलो होला होइन, कुनैलाई त छिटोभन्दा छिटो उपचार दिनुपर्ने हुन्छ भने यस्ता खालका कुराहरू चाहिँ सरकारमा बस्नुहुने मन्त्रीज्यूहरूसँग चाहिँ म पुर्याउन सक्छु। लकडाउन गरेर जनतालाई बन्दी बनाएर अन्य रोगको अथवा अन्य जुन भोगबाट मर्नेको सङ्ख्या बढी हुन सक्छ। अब विभिन्न खालका घरमा बसी बसी खाली दिमाग राखेर विभिन्न खालका मान्छेका मनमा अनेक किसिमका कुराहरू उब्जिन सक्छन्। त्यस कारणले सामाजिक सुरक्षा अपनाउँदै यसलाई फेरि खुल्ला भन्नाले मैले खुल्ला पहिलाको जस्तो होइन, तर केही हदसम्म सामाजिक सुरक्षा अपनाउँदै जनताले धेरै कुरा बुझिसकेको छ। सोसियल डिस्टेन्स बस्नुपर्छ, डिटोल पानीले हात धुनुपर्छ, मास्क लगाउनुपर्छ आवश्यकता अनुसार। मास्क पनि धेरै युज गर्न म भन्दिनँ, किन भन्दा बाहिरको अक्सिजन पनि त लिन पर्यो नि त शरीरलाई होइन।
पर तपाईँको सरकारले तपाईँ माननीय तपाईँकै कुरा नसुन्ने रहेछ, जनताको त के सुन्थ्यो होइन?
मैले अब योभन्दा अगाडि त मैले भनेको थिइनँ, किन मान्छे हाम्रो नेपालीहरूको परिपाटी चाहिँ के छ, अभ्यास के छ भन्दाखेरि नपरी चेतिँदैन भन्ने खालको एउटा उखान पनि हजुरले सुन्नु भएको छ नि।
छ छ।
परे मैले चेतेँ, किन मैले मास्क लगाएको थिइनँ, मसँग मास्क यत्रो ढड्डी नै छ। म बच्चा पनि मेरो श्रीमानलाई पनि मेरो घर परिवारलाई पनि अथवा गाडीमा हिँड्दा पनि कोही मास्क लाउनु छैन, मेरो पर्सबाट झिकेर मास्क लाउनुहोस् भनेर दिन्थेँ म। मैले मास्क युज गरिनँ होला, मैले सेनिटाइजर लाइनँ होला, डिटोल पानीले हात धुइनँ होला, सोसियल डिस्टेन्स कायम गरिनँ होला, तर मलाई लाग्यो त, लकडाउनले मलाई छेक्यो त कोरोना।
तर माननीयज्यू, राजनीतिक पार्टी राजनीतिक नेताहरू अलि लापरवाही देखिएका छन्, पार्टीका आन्तरिक गुट विवाद द्वन्द्वले एकदम ग्रस्त छन् होइन, सामाजिक दूरी उनीहरू नि पालन गर्दैनन्, भेला बैठक गरेर तपाईँहरू नि हिँड्नुहुन्छ अनि जनतालाई चाहिँ भन्नुहुन्छ घरभित्र बस, यो मिल्ने कुरा हो?
हजुर होइन, यस्तो छ। अब मैले हजुरलाई यही जनता टिभी मार्फत मैले के आग्रह अनुरोध गर्न पनि म चाहन्छु भने, जस्तै राजनीतिक दलका मान्छेहरू हामी त अगुवा हो नि त, जे भए पनि हामी चुप लागेर बसेर पनि त भएन नि। अहिलेको परिवेशमा भनेको हामीले जस्तै कोरोनाकै यो के अरे आइसोलेसनहरू गाउँपालिकाले कस्तो बनाउनु भयो, त्यस्ता अनुगमनहरू हिँड्ने काम गरेको छौँ। हामी घरमा चुप्प लागेर बसेर, हामी नै अगुवा, हामी चुप्प लागेर बसेर त भएन नि त, हुँदैन भनेर उनीहरूलाई
भनेपछि यो WHOले चाहिँ अनावश्यक कुरा थोपरिराखेको छ विश्वभरि, तपाईँ यो निष्कर्षमा पुग्नुहुन्छ माननीयज्यू?
WHOले अब अगाडि योभन्दा अगाडि अब यस्तो यस्तो गर्ने भन्नुभयो, त्यो अनुसार गऱ्यौँ नि त, हामीले गऱ्यौँ। तर 5 महिनामा कहाँ रोकियो त? रोकियो त। मैले भन्न खोजेको यहाँ छ, 5 महिनामा लकडाउन गरेर रोकियो त, देशै डामाडोल हुने स्थिति आइरहेछ। यहाँ अर्थतन्त्र त यति पछाडि परिसकेको देश, हाम्रो जस्तो सानो मुलुक यति पछाडि परिसकेको, यसलाई उकास्न त धेरै लाग्छ नि। एउटाको नाममा सर्वस्व चाहिँ हरण नगरौँ अथवा सर्वस्व चाहिँ नगुमाउँ भन्ने मेरो तर्क हो। हस् हस्, धन्यवाद।
म डाक्टर बमसरसँग आएँ। डाक्टर साहब, अब तपाईँको विचारमा अब के के गरेर अगाडि बढ्नुपर्छ?
हजुर,
कतिपय जनस्वास्थ्य विज्ञले होइन कर्फ्यू लाउनुपर्छ भन्ने खालको कुरा पनि ल्याइरहनु भएको छ होइन, अर्थशास्त्रीहरू होइन यो कोरोनाले कारण त अब मान्छे चाहिँ कोरोनाले भन्दा भोकले मर्ने भए, डरले मर्ने भए, त्रासले मर्ने भए भन्ने कुराहरू पनि गरिरहेका छन्। अब तपाईँ सुझाव जन्ने हिसाबले भन्नुपर्दा बुदागत रूपमा भनिदिनुहोस् के के गरेर अगाडि बढ्नु पर्यो?
अब यो बडा राम्रो प्रश्न छ होइन। यो चाहिँ के छ भने कुनै पनि पेन्डेमिक, यसलाई त पेन्डेमिक डिक्लेयर गरेको हो, महामारी संसारमा होइन। अब यसमा के छ भने केही पिलरहरू छन् जनस्वास्थ्यमा, पब्लिक हेल्थमा केही पिलरहरू छन् कसरी कन्ट्रोल गर्ने। जस्तो यो लकडाउनको कुरा आयो, निषेधाज्ञाको कुरा आयो, आइसोलेसन, क्वारेन्टाइन, बोर्डर सिल, यी सम्पूर्ण शब्दावलीहरू पब्लिक हेल्थका हुन् होइन जनस्वास्थ्यमा। र हामीले जनस्वास्थ्य विज्ञ एक्सपर्टहरू, म त क्लिनिसियन हो बेसिकली, र जनस्वास्थ्य विज्ञहरूसँग हाम्रो इन्टरेक्सन भइरहेको छ। र त्यसमा स्टिल के छ भने अझ पनि लकडाउनको कुराहरूमा के छ भने जस्तो पहिला सुरुमा मोडालिटी चैत 10 गतेमा लागेको लकडाउन र अहिलेको निषेधाज्ञा भनौँ या अहिलेको रेस्ट्रिक्सन्सहरूमा केही मोडालिटी फरक छ। मोडालिटी फरक जस्तो भारतमा पनि पहिला सुरुमा सबै भारतभरि गरियो नरेन्द्र मोदीले भाषण गरेर, त्यसपछि स्टेटलाई अधिकार दिइयो, त्यसपछि अहिले जिल्लालाई दिइयो। त्यसै गरी मोडालिटी परिवर्तन भइराखेको स्थिति छ। त्यसमा मान्यज्यूले भनेको कुरा पनि ठिक हो, मान्छेहरू आर्थिक सङ्कट आउन थालिसक्यो। तथापि पान्डेमिकमा एउटा रुल के छ भने मानवीय क्षतिको अगाडि आर्थिक क्षतिहरूलाई त्यति उनीहरूले मूल्याङ्कन गर्दाखेरि आर्थिकभन्दा मानवीय क्षति बढी हुन सक्ने सम्भावना भयावह हुन सक्छ भन्ने कुराहरू स्टिल उहाँहरूले यसलाई वार्निङको रूपमा दिइराख्नु भएकै हो।
डाक्टर साहब, म एउटा कुरा, खान नपाएर मर्नु र रोगले मर्नु कुन ठुलो कुरा हो, त्यति चाहिँ मलाई क्लियर गरिदिनुहोस् त।
बिचमा भोकले, रोगले भन्दा भोकले बढी मर्ने स्थिति आएकै हो। तर पनि अहिले भोकले मर्न सक्ने स्थिति त आउन सक्छ किनभने पेन्डेमिकले गर्दा, तर पनि स्टिल अहिले पनि नेपाल सरकारले राहत पुर्याइराखेको छ। कामहरू जस्तो निर्माणका कामहरू आजदेखि हजुरको चाहिँ यो पसलहरू पनि केही आंशिक रूपमा खोल्न दिएको छ। त्यसैले मलाई लाग्छ यिनले कुराहरूले फेरि आर्थिक रूपमा केही रूपमा सक्षम हुन, आर्थिक रूपमा केही गेन गर्नलाई सहयोग पुर्याउँछ होला। तर पनि म पनि के फेभरमा स्टिल के गर्छु भने म मेरो सोचाइमा स्टिल लकडाउनलाई हामीले पूर्ण रूपमा खुकुलो बनाइहाल्नु हुँदैन, किनभने रिलकडाउनमा गएका देशहरूको उदाहरण हाम्रै अगाडि मस्कोमा देख्यौँ, त्यसपछि ब्राजिलमा देख्यौँ र युरोपमा फ्रान्समा पनि फेरि रिलकडाउनमा गइराख्नु परेको छ।
बेलारुस छ
इटालीमा WHOले पनि, WHO एउटा यस्तो सर्वोच्च संस्था हो जसलाई संसारले मान्नुपर्ने, हामीले मान्नुपर्ने हुन्छ, किनभने WHO कुराहरू
होइन, तर WHO चाहिँ पुरै मेडिकल माफियाको कब्जामा गयो भन्ने आवाज पनि एउटा तेस्रो पक्षबाट सशक्त ढङ्गले उठिरहेको छ क्या अहिले।
यो अब त्यो पाटो चाहिँ अब बुझ्नेले कसरी बुझ्नुभयो, के प्रमाण देख्नुभयो त्यो मलाई थाहा छैन। तैपनि WHO को निर्देशनलाई हामीले फलो गर्नुपर्ने किन पनि हुन्छ भने नेपालमा सरकारका केही हिंसाहरू स्वास्थ्य क्षेत्रमा उसको कन्ट्रिब्युसन हुन्छ, गाइडलाइनहरू बनाउने होस्, रिसर्च अनुसन्धानको कुरा होस्, हस्पिटल चलाउने कुराहरूमा, ती कुराहरूमा एउटा हाम्रो नियमनकारी संस्था पनि भएको हुनाले र उहाँहरूले केही इभिडेन्स बेस्ड पनि कुरा गर्ने विभिन्न वैज्ञानिकहरू छन्, तिनीहरूलाई पनि फलो गर्नुपर्ने हुन्छ। जस्तो इटालीमा उहाँहरूले युरोपमा पनि स्टिल के भन्नुभएको छ भने लोकल लकडाउन गर्नुपर्ने हुन्छ, स्ट्रिक्टली लोकल लकडाउन अर्थात् रिजनल लकडाउन गर्नुपर्ने हुन्छ भन्ने कुरा उहाँहरूले ल्याइराख्नु भएको छ। त्यसैले WHO को कुरालाई हामीले स्ट्रिक्टली चाहिँ नकार्न चाहिँ नसकिने अवस्था हो। रिलकडाउन
भनेपछि तपाईँ डाक्टर साहब, तपाईँको निष्कर्षमा लकडाउन एकैचोटि खुकुलो बनाउने होइन कि त्यसलाई अध्ययन अनुसन्धान गरेर कोरोना प्रभावित क्षेत्रमा चाहिँ सिल गर्ने, अरू ठाउँहरूमा गतिविधिलाई खुला रूपमा छोड्नुपर्छ भन्ने निष्कर्ष हो तपाईँको?
एक्ज्याक्टली रिलकडाउन अर्थात् चाहिँ मोडालिटी परिवर्तन गर्दै रेड, अरेन्ज र ग्रिन एरिया छुट्याएर ठाउँ ठाउँमा सिल गर्दै जाने र हामीले किनभने नेपाली हामीहरू अनुशासनमा पनि कमजोरी छौँ, धेरैजना साथीहरू हाम्रै अटेर पनि गर्नुहुन्छ। हामीले अस्तिकै उदाहरण देख्यौँ, मालपोत कार्यालयमा, राजस्व कार्यालयमा, न्यु रोडका भिडहरूमा लगायत बस पार्कहरूमा।
त्यति मात्रै होइन डाक्टर साहब, जन्मदिनमा केक बनाउन, केक काट्न पनि त छोडिएको छैन।
तिजमा हेर्नुहोस्, तिजमा दर खान छोडिएन र तपाईँको सोल्टी नजिकबाट बाफलबाट ल्याएको एउटा घरबाट 14 जना निस्किनु भयो दर खानुभएको ठाउँ, होइन? उहाँहरू पोजिटिभ निस्किनु भयो। अलिकति लकडाउन खुक्लो गर्ने बित्तिकै हामीहरू, हाम्रो गल्ती के छ भने नेपालीले अरूलाई दोष दिने,
भने हामी स्वयं नागरिक पनि अलिक अनुशासनहीन भयौँ।
हामी नै गल्ती हामीमै छ, नेपाली ममा छ, मेरो परिवारमा छ, मेरो समाजमा छ, होइन? मेरो चाहिँ देशमै हामी नेपालीहरू अनुशासनमा धेरै कमजोर छौँ अन्यको तुलनामा। जस्तो हेरौँ फ्रान्समा हेरौँ, त्यसपछि हामीले लन्डनमा हेरौँ, त्यहाँका मान्छेहरू अनुशासित भएर गए। न्युयोर्कमा पनि हेरौँ,
तर एउटा कुरा के देख्यो भने जहाँका नागरिक अलि अनुशासित छन् त्यहाँ कोरोना नियन्त्रणमा छ, जहाँका नागरिक अनुशासित छैनन् त्यहाँ कोरोना नियन्त्रणमा छैनन्। यो तथ्य चाहिँ देखिएको छ होइन?
जस्तो भारतमा पनि हेरौँ न हामीले युपी, बिहार र वेस्ट बङ्गालको स्थिति हेरौँ, होइन? त्यहाँ फलो गरियो।
हजुर।
त्यस्तै गरेर हाम्रो नेपालमा पनि हामीहरू आफै अनुशासन कमी छ, हामी अटेर
भनेपछि कोरोनाबाट बच्ने एकमात्र उपाय भनेको स्व अनुशासन।
त्यो अनुशासन एक्ज्याक्टली सबभन्दा पहिला म बस्नु पर्यो, मले सुरक्षा अपनाउनु पर्यो, मबाट सुरु गर्नुपर्छ, हामीबाट सुरु गर्नुपर्छ, त्यसपछि मात्रै हामीले
मलाई सुरक्षित राख्ने, आफू सुरक्षित रहने, घर परिवार सुरक्षित राख्ने, त्यसपछि टोल समाज सुरक्षित हुन्छ होइन त?
हजुर हजुर
ल म आएँ डाक्टर साहब, म फेरि यहाँ आयुर्वेदिक चिकित्सा पद्धतिमा आएँ। अब तपाईँ, म कार्यक्रमको अन्तिममा आउँदैछु, तपाईँ के सुझाव दिनुहुन्छ डाक्टर साहब?
दीपक सर, अब राम्रो क्वेसन गरिदिनु भयो। उहाँ डाक्टर साहबले पनि भने अनुसार भयो। सबभन्दा पहिला के हुन्छ भने अब आफ्नो अनुशासन, स्व अनुशासनहरू पनि चाहिन्छ। हाम्रो आयुर्वेदमा सर बुझ्नुभयो, यो दिनचर्या हुन्छ।
हजुर।
योग भनेको कुरा हुन्छ नि, अष्टाङ्ग योगमा यम नियमदेखि लिएर यम नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, 8वटा कुरा त्यो छ। त्यसमा चाहिँ सब अनुशासनको कुराहरू पनि छ। त्यसपछि तपाईँको हामी 1 घन्टा पहिलादेखि उठेर त्यहाँबाट नै हामी चाहिँ आफ्नो दैनिक जीवनमा आफ्नो आफूमाथि कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरू त्योबाट चाहिँ हामी सुरुवात गर्न सकिन्छ। अब त्यसको बारेमा हामी जनचेतनामूलक कार्यक्रम पनि फैलाउँछौँ, सबैलाई त थाहा हुँदैन नि त, होइन? अब त्यस कारणले जनचेतना जगाउनु पर्छ। यो 5 महिना लकडाउनले पनि तपाईँको मास्क लगाउनु पर्छ भन्ने पहिला मान्छे हिचकिचाउँथ्यो, अहिले त सबैले ठिक छ चिउरोमा लगाए पनि एउटा मास्क लगाउनु पर्छ भन्ने कन्सेप्ट आइसकेको छ नि त। त्यस कारणले एउटा चाहिँ राम्रो पक्ष हो। सोसल डिस्टेन्स काम गर्नुपर्छ, त्यो पनि राम्रो पक्ष हो। त्यसपछि भिडभाड नगर्ने त्यो पनि राम्रो पक्ष हो। र त्यसको अतिरिक्त अब यो अब मेडिकल साइन्सको कुराहरू छ। र हाम्रो आयुर्वेदले के भन्छ भने यो जति पनि चिकित्सा पद्धतिहरू जुन अब आउँछ नि औषधिहरूको कुराहरू गर्दाखेरि अब यो मेडिकल साइन्सको पनि अब आफ्नो किसिमको हिस्ट्री छ, हाम्रो पनि आफ्नो अब हजारौँ वर्ष पुरानो हिस्ट्रीहरू छ। त्यति बेलाको पनि हाम्रो अब ऋषि मुनिहरूले प्रयोग
तर एउटा निष्कर्ष चाहिँ के हो भने अब सरकारले अथवा हामी सबैले एलोपेथिक पद्धति र प्राकृतिक यो आयुर्वेदिक पद्धतिका बिचमा अब केही न केही संयुक्त संयोजन गरेर जानुपर्ने तर्फ चाहिँ दिशानिर्देश गरिराखेको निष्कर्षमा हामी यो कार्यक्रम मार्फत पुग्न सक्छौँ होइन?
एकदम पुग्न सक्छौँ, किनकि एउटै चिकित्सा पद्धतिले त सम्भव छैन, यो कुरा म भनिदिन्छु। किन यसको लागि चाहिँ आयुर्वेदलाई माइनस गरेर खालि हामी चाहिँ एउटै एलोपेथिक चिकित्साबाट या एउटै चिकित्साबाट हामी चाहिँ यो लक्ष्य प्राप्त गर्न सक्छौँ त्यो पनि सम्भव छैन। यो एकअर्काको पूरक हो, किनकि यो महामारीमा, यो भिरन्तमा, यो लडाइँ लड्नको लागि आयुर्वेदको पनि सहयोग चाहिन्छ सर। त्यस प्रकारले चाहिँ हामी अब यो
ल मान्यज्यू, अब यहाँका कुरा सुनेर सरकारमा तपाईँले पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। तपाईँ एउटा प्रतिनिधिमूलक पात्र मैले अघि पनि भने हुनुहुन्छ, तपाईँ यो सन्देश चाहिँ छर्नुहोला। डाक्टर साहबहरू तपाईँहरू सबै कार्यक्रममा आइदिनु भयो, त्यसको लागि म यहाँहरूलाई धन्यवाद व्यक्त गर्दछु।
ल हस्, धन्यवाद सरलाई पनि धेरै धेरै।
ल हजुरलाई पनि एकदम मार्फत हाम्रो कुरा पुर्याउने मौका दिनुभयो।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।